नमस्कार। यतः सर्वाणि भूतानि प्रतिभान्ति स्थितानि च यत्रैवोपशमं यान्ति तस्मै सत्यात्मने नमः। ज्ञाता ज्ञातं तथा ज्ञेयं द्रष्टा दर्शन दृश्य भो कर्ता हेतु क्रिया यस्मात् तस्मै केशात्मने नमः। स्फुरन्ति शिखरा यस्मात् आनन्द श्यामरे वनौ सर्वेषां जीवनं तस्मै ब्रह्मानन्दात् मरे नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डं मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं तेन तस्मै श्री गुरुवे नमः। गजाननं भूतगणादिसेवितं कपितजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तमीश्वरी देवी चराचरस्य। समादरणीय श्रोतृवृन्द, अध्यात्म चिन्तक, अध्यात्म जिज्ञासु महानुभावहरू, मैले याेग वासिष्ठमा के छ भन्ने शीर्षक अन्तर्गत याेग वासिष्ठमा भएका सारभूत कुराहरूलाई यहाँहरू समक्ष उजागर गर्ने मेरो यथाशक्ति यथाबुद्धि प्रयोग गरेर यहाँहरू समक्ष ल्याउने प्रयास मैले गर्ने सुरु गरेको छु। र यसभन्दा अगाडि वैराग्य प्रकरणका विषयहरूलाई मैले सकेको छु। वैराग्य प्रकरणमा के थिए यस विषयमा बुझ्नको लागि यहाँले यसभन्दा अगाडिका एपिसोडहरू, भिडियोहरू अवश्य सुन्न जरुरी हुन्छ। र त्यसलाई सुनेर मात्र भएन, त्यसलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, त्यसलाई सकेसम्म सबभन्दा बढी फैलाइदिनु होला यदि यहाँलाई मनपर्छ भने। र त्यसमा भएका कुराहरूको मुख्य मुख्य कुराहरू मैले छुटाएको छैन र ती कुराहरूलाई यहाँको हृदयलाई पनि त्यसले परिमार्जन अवश्य गर्नेछ र यहाँको हृदय पनि उदार र खुला बनाइदिनेछ भन्ने मैले आशा गरेको छु। अब आउनुहोस्, आज दोस्रो प्रकरण छ मुमुक्षु व्यवहार प्रकरण। मुमुक्षुको अर्थ हुन्छ मोक्षको चाहना गर्ने, मोक्षको इच्छा गर्ने साधक। वैराग्य प्रकरणपछि व्यक्ति के चाहन्छ त भने यो बन्धनबाट मोक्ष हुन चाहन्छ, अर्थात् उसले बन्धनको अनुभूति गर्छ। सारा संसार, सारा जगतलाई बन्धनको कारक तत्त्व मान्छ। किनभने पहिलो कुरा त बन्धनमा छु भन्ने कुराको अनुभूति नभइकन व्यक्ति त्यो बन्धनबाट उम्किन चाहँदैन। नरकस्थोपि देहं वै न पुमान् त्यक्तुमिच्छति नारक्याम निवृत्त्याम सत्याम देवमाया विमोहित। यो भागवतको श्लोक मैले बताएँ। व्यक्ति नरकमै छ, तर म नर्कमा छु भन्ने कुराको अनुभूति नै गर्दैन भने त्यो नर्कबाट उम्किन ऊ सक्दैन। त्यसैले पहिला त आफू नर्कमा छु, म ठिक ठाउँमा छैन भन्ने कुराको ज्ञान साधक स्वयंले गरेन भने त्यसबाट ऊ उत्रिने प्रयास गर्दैन। सबभन्दा मूल कुरा त आफू स्वयं जानकार हुनुपर्छ, आफ्नो बुद्धि र आफ्नो विवेकको प्रयोग गर्दै मोक्ष हुने इच्छा सबभन्दा पहिले प्रकट हुनु पर्यो। अब मोक्ष हुने इच्छा प्रकट भएर मात्रै हुँदैन, त्यसको लागि व्यवहार चाहिँ के गर्ने त? व्यवहार नगरिकन मोक्ष इच्छा भएर मात्रै मोक्ष हुन्छ? कुनै व्यक्ति फलाना ठाउँमा जानु छ भनेर यहाँ बसेको भएर उसले जान चाहेको ठाउँमा त पुग्दैन। उसले जानकारी लिएला, नक्सा पढ्ला, कसैसँग सोध्ला, थाहा पाउला, तर त्यतिको भएर त्यो गन्तव्यमा पुग्छ? पुग्दैन। गन्तव्यमा पुग्नलाई त उसले हिँड्नु पर्यो, आफ्नो घोडाको अन्य साधनको प्रयोग गरेर नहिँडिकन गन्तव्यमा पुग्दैन। हो, यही हो व्यवहार भनेको। कुन चाहिँ व्यवहार गर्दाखेरि मोक्ष हुन्छ त? यो विषयमा चर्चा छ यो मुमुक्षु व्यवहार प्रकरणमा।
त्यसकारणले यो अत्यन्त सुन्नु आवश्यक प्रसङ्ग भएको हुनाले मैले यहाँहरूलाई मुमुक्षु व्यवहार प्रकरणको पहिलो सर्गको विषयबाट विषय प्रवेश गर्न गइरहेको छु। पहिलो सर्गमा विश्वामित्र र रामकै संवाद हो। रामको दुई कुराहरू सुनिसकेपछि विश्वामित्र के भन्नुहुन्छ भने, न राघव तवस्त्यन्यत् ज्ञेयं ज्ञानवतां वर स्वयेव सूक्ष्मया बुद्ध्या सर्वं विज्ञानवानसि। हे राघव, हे रघुकुल वंशी, तिमीमा धेरै ज्ञान छ, तिमी ज्ञानवानहरूका श्रेष्ठ हो, श्रेष्ठ हौ तिमी। ज्ञेयं ज्ञानवतां वर स्वयं सूक्ष्मया बुद्ध्या सर्वं विज्ञानवानसि। आफ्नै सूक्ष्म बुद्धि प्रयोग गरेर हेर त सम्पूर्ण कुरा तिमी जान्नेवाला छौ। केवल मार्जनम मार्जना मात्र मनाग एवो मनाग एवो उच्यते। यसलाई मार्जन मात्रै, अलिकति हल्का मार्जन मात्रै, हल्का यसो पुछपाछ मात्रै आवश्यक छ। त्योभन्दा बढी तिमीलाई ज्ञान दिनु आवश्यकै छैन। तिमीलाई त सम्झाइदिनु जरुरी छ। सम्पूर्ण ज्ञान त तिमीभित्रै छ। तिमीभित्र भएको ज्ञानलाई स्मरण मात्रै आवश्यक छ। हेर, तिम्रो अगाडि सुनका सिंहासनमा बसेका व्यास छन्। यी व्यासका एकजना पुत्र छन् शुकदेव। शुकदेव जन्मेपछि गुरुसँग अर्थात् आफ्नो बाबुसँग ज्ञान लिने प्रयास गरे। उनले बाबुलाई सोधे, संसाराडम्बरमिदं कथम अभ्युत्थितं मुने कथम च प्रशम याति कियत् कस्य कदे दिवा। यो पहिलो सर्गको 14औं श्लोक हो। संसार रूपी जुन आडम्बर छ यो कसरी के कारणबाट उत्पन्न हुन्छ हे मुनिवर, यसको विषयमा मलाई विस्तारपूर्वक बताइदिनु पर्यो। कथम च प्रशमं याति, यो संसार रूपी जुन सञ्जाल छ त्यो शान्त कसरी हुन्छ, कति समयमा हुन्छ, कसरी हुन्छ, कसरी स्वच्छताको उदय हुन्छ, मलाई यो कुरा बताइदिनु पर्यो भनेर आफ्नै बाबु व्यासलाई सोधेका छन्। र व्यासले जुन उपदेश दिए संसार रूपी आडम्बर, पहिलो कुरा त संसार मिथ्या हो भन्ने कुराको ज्ञान हुनु जरुरी छ। त्यो नभइकन संसार रूपी आडम्बर कुनै पनि व्यक्तिको मस्तिष्कबाट, मनबाट हट्दैन। भनिदिएर ज्ञान दिन खोज्दा शुकदेवलाई चित्त बुझेन। शुकदेवलाई चित्त नबुझिसकेपछि व्यासले के भन्नुभयो भने, एकजना राजा छन्, जाऊ तिनलाई पहिला गुरु मान र उनीसँग ज्ञान ल्याऊ भनेर व्यासले शुकदेवलाई राजा जनककोमा पठाइदिएका छन्। राजा जनक कहाँ पुगे शुकदेव र दरबारमा गएर, ढोकामा गएर, म व्यासपुत्र शुकदेव हुँ, महाराज जनकलाई भेट्न चाहन्छु, खबर गरिदिनु पर्यो भनेर द्वारमा बसेका, राजद्वारमा बसेका सिपाहीहरूलाई बिन्ती बिसाए। र त्यो खबर लगिदिएपछि राजा जनकले कस्तो उपदेश आदेश दिए भने उनलाई त्यहीँ राखिदिनु, भित्र प्रवेश नदिनु, जबसम्म मैले भित्र आउनको लागि आदेश दिन्न तबसम्म त्यही ढोकामा बस्नु भनेर खबर पठाए। अब जे खबर राजाले गरे आखिर त्यहाँ सिपाहीले त त्यही कुरा नै गर्ने हो, त्यही गरिदिए। पछि शुकदेव सुने यो कुरा, ढोकैमा बसे। अर्थात् उनलाई कुनै कुराको विस्वाद चिन्ता उनको अनुहारमा प्रकट भएन र प्रत्येक दिन उनको खबर राजाले सुन्थे, बुझ्थे, किनभने राजा स्वयं परीक्षण गर्न चाहन्थे।
शुकदेव ज्ञान लिन आउँदैछ। ज्ञान लिन आउने शिष्य पहिला परीक्षा दिनुपर्छ। शिष्य योग्य छ कि छैन? योग्य छैन भने ज्ञान दिने गुरुले ज्ञान दिँदैन। त्यसैले त्यो परीक्षा लिनको लागि ढोकैमा राखिदिनु भयो। आज राखिदिनु भयो, भोलि राखिदिनु भयो, पर्सि राखिदिनु भयो, एवं क्रमले 7 दिन बितिसक्यो, भित्रबाट आदेश आउँदैन। शुकदेव बाहिर बसिरहेका छन् र सानो कुनातिर टुसुक्क बसेका छन्। निन्द्रा लाग्यो, सुत्दिन्छन् त्यही। खानेकुरो दरबारभित्रबाट जे आउँछ त्यही पाए खाइदिन्छन्, नपाए खाँदैनन्। र उनमा कुनै प्रकारको हताश छैन। सामान्य व्यक्ति भए यत्रो दिन पनि कुराउँछन् त राजाले, हट म बस्दिनँ भनेर भागिहाल्थ्यो। तर शुकदेव भागेन, बसे चुप लाएर। जब 7 दिनको उनको स्थिरता देखेपछि राजा जनकलाई यो मान्छे उपयुक्त अवश्य छ भनेपछि भित्र आउने आदेश भयो। भित्र आउने आदेश दिएपछि उनलाई एउटा सिपाहीलाई भनियो, यसलाई दिनको एक छाक मात्रै खाना दिनु, त्यो पनि अति नमिठो कोठामा राखिदिनु, उसलाई घुम्न पनि नदिनु भनेर राखियो। र प्रत्येक दिन एक छाक नमिठो उसले चाहे अनुसार खाना नपुग्ने नपाउने किसिमले राखिदिए। 7 दिनसम्म उसको कुनै हडबड भएन, हताश छैन, बस शान्त बसेको देखेपछि राजालाई अलिकति विश्वास भयो कि यो मान्छे योग्य छ। त्यसपछि अर्को 7 दिन एउटा सिपाहीलाई भनेर यसले अब यो 7 दिनभित्र जे जे खान्छ खान दिनु, मिष्टान्नहरू, यसलाई सेवा के आवश्यक पर्छ, मालिस गरिदिनुपर्छ कि जिउ शरीरमा तेल घसिदिनुपर्छ कि के गरिदिनुपर्छ, सबै दिनु, यसले जे भन्छ मनोरञ्जनका साधनहरू सबै दिनु भनेर आदेश भएपछि त्यही अनुसार उनको सेवा सिपाहीहरूले गरे। र 7 दिनसम्म त्यो सेवा गर्दाखेरि पनि शुकदेवमा केही परिवर्तन भएन। जस्तो 7 दिन ढोकामा बसे, जस्तो 7 दिन खाना मुस्किलले पुग्ने ठाउँमा बसे, जस्तो 7 दिन अहिले मनोरञ्जनको साधना युक्त भएर बसे, त्यस्तो अवस्थामा पनि उनी समान देखेपछि अनि त्यहाँबाट जनकलाई विश्वास भयो कि यो पात्र अत्यन्त योग्य पात्र छ, त्यसैले यसलाई ज्ञान दिनु उपयुक्त छ भनेर त्यसपछि गएर राजा जनकले ज्ञान दिन थालिसकेपछि ल भन, पहिलो कुरा त तिमीलाई के शङ्का छ मनमा, मलाई बताऊ भनेर भन्दाखेरि यही श्लोक संसार डम्बरमिदम कथम अभ्युत्थितम मुने कथम च प्रशमम याति कियत् कस्य करेदिता भनेर यसरी प्रश्न गरे। नातः परतरम कश्चिद निश्चयोस्ते परो मुने स्वयमेव त्वया ज्ञातम गुरुतश्च पुनः श्रुतम अवश्य न चिदात्मैक पुमान् इह नेतरद स्वसङ्कल्पवशात् बद्धो निसङ्कल्पश्च मोच्यते भनेर यसरी के अरे शुकदेवले स्वसङ्कल्पवशात् बद्धो, संसार केही पनि होइन, आफ्नै सङ्कल्पबाट संसारको सिर्जना भइरहेको हुन्छ। संसार मनले विश्वास गरेसम्म संसार हुन्छ। यो संसार मनले विश्वास गरेको भरमा भएको हो। हामी बाबु, आमा, दाजु, भाइ, पति, पत्नी विश्वासमा टिकाएका हुन्छौँ। बाबुलाई विश्वास गर्छौँ मेरा बाबु हुन् भनेर, आमालाई विश्वास गर्छन् आमा हुन् भनेर, पत्नीलाई विश्वास गर्छौँ पत्नी हुन्, पति श्रीमानलाई विश्वास गर्छौँ श्रीमान हुन्। यो सबै विश्वासको भएर संसार बनेको हुन्छ। यो संसार तिमीले मानेका छौ र तिम्रो लागि संसार ठिक छ। तिमीले सूर्य मानेका छौ, चन्द्र मानेका छौ, पृथ्वी मानेका छौ, पृथ्वीमा यावत कुराहरू जल, स्थल, स्थावर जति पनि क्षेत्र छन् त्यहाँभित्र भएका अनेकौँ प्रकारका जीव, जन्तु, चरा चुरङ्गी, जलचर, स्वेदज, उद्भिज, अन्नज, जरायुज जति पनि तिमीले स्वीकार गर्छौ र त संसार छ। यदि स्वीकार नगर त मनले स्वीकार गर्दैनौ, सङ्कल्प गर्दैनौ भने संसार तिम्रो लागि हुँदैन, संसार समाधान हुन्छ। अझ यसभन्दा पनि बढी कुराहरू तिमी जान्न चाहन्छौ। स्वयं त्वया ज्ञातम गुरुतश्च पुनः श्रुतम, तिमी स्वयं जानकार छौ र गुरुबाट पनि तिमीले फेरि सुनेका छौ। तिमी सुन्न चाहन्छौ र बुझ्न चाहन्छौ भने तिमी अवश्य बुझ्न सक्नेछौ। त्यसकारणले तिमीले मैले बताएका यी कुराहरूलाई मनन गर्दै तिमी साधना गर्न जाऊ, अर्थात् तिमी एकान्त साधनामा बस भनेर राजा जनकले शुकदेवलाई पठाएर शुकदेवले 10,000 वर्षसम्म तपस्या गरे भन्ने सम्मको प्रसङ्ग चाहिँ यो पहिलो सर्गमा छ। अर्थात् पहिलो सर्गले के बताएछ त भने पात्र कस्तो हुनु जरुरी छ। वेदान्त अध्यात्म ज्ञान सिक्न चाहने व्यक्तिमा त्यो गुण उत्पन्न भएको हुनुपर्छ। एकपटक शङ्कराचार्यले एकजना मथुरा अर्थात् गोकुलमा बस्ने व्यक्तिले म शङ्कराचार्यलाई गुरु बनाउँछु भनेर गए। शङ्कराचार्यले देखे यो व्यक्ति अहिले नै गुरु शिष्य बन्नु योग्य छैन। त्यहाँबाट आफ्नो घरमा काम गर्ने, झाडु बढारू गर्ने एकजना परिचारिकालाई भने, ओ त्यो व्यक्ति आउँदैछ, त्यसलाई अलिअलि आएको बेलामा कुचाले बढारेर धुलो लुगामा पर्ने गरी बढारिदेऊ है, लगाइदेऊ है भनेर भने। अनि त्यहाँबाट परिचारिकाले त्यही गरी रिसायो, कस्तो काम गर्ने मान्छे राखेका छन् हाम्रा गुरुले पनि, मान्छे आइसकेपछि, अतिथि आइसकेपछि कमसेकम हेर्नु पर्दैन, मेरो लुगाभरि धुलो पारिदिएर कस्तो आइमे रहेछ भनेर गाली गर्न थाले। त्यहाँबाट माथिबाट शङ्कराचार्यले दर्शन दिनुभयो र भन्नुभयो, बाबु तिमीलाई ज्ञान दिने बेला भएको छैन, एक वर्ष मथुरामा बसेर गोकुलमा बसेर भगवान् कृष्णको जप गर, साधना गर, अनि मात्रै आऊ। त्यसरी पठाइदिए। एक वर्षपछि ऊ फेरि गयो, म जसरी पनि शङ्कराचार्यलाई गुरु बनाउँछु भनेर गइसकेपछि जब आएको देखेर परिचारकलाई फेरि भन्नुभयो, यसलाई अब धुलो उडाइदिएर पुग्दैन, अब हिलो छ्यापिदिए, उसको त्यो मैलो हिलो लुगामा पर्ने गरी छ्यापिदेऊ भनेर लगाइदिनु भयो। उसले त्यसै गरी जब मैलो नै लाग्यो उसको लुगाभरि, फेरि रिसायो, ओहो कस्तो काम गर्ने मान्छे, तिमीले त मलाई बर्बाद गरिदेऊ, अब म कसरी गुरु कहाँ जाने मैले, है तेरि यस्तो पनि हो भनेर पहिला जति रिसाएको त्यति रिसाएन, तर नरिसाए पनि उसलाई त्यो कुरा मन परेन, गाली चाहिँ गर्यो। शङ्कराचार्यले देख्नुभयो, बाबु तिमीलाई अझै ज्ञान दिन बेला भएको छैन, जाऊ तिमी फेरि एक वर्ष गोकुलमा गएर भगवान् कृष्णको जप गरेर बस, पठाइदियो। एक वर्ष फेरि जप गरेर बसेर फर्केर आइसकेपछि अब त्यहाँबाट देखे उनले शङ्कराचार्यले परिचारिकाले भने, अब ऊ त्यो व्यक्ति फेरि आउँदैछ, त्यसलाई अब तिमीले हिलो छ्यापेर धुलो उडाएर हुँदैन, तिम्रो धुलोको टोकरी उसको टाउकोमा हालिदेऊ भनेर लगाइदिए। त्यहाँबाट चाहिँ उसले त्यसै गरी आउँदै थिए बाटोमा, टाउकोमा धुलो हालिदिएपछि त उनी रिसाएर शरणमा परे। सबभन्दा पहिले त्यो परिचारकको गोडामा ढोकिदिए, ओहो ज्ञानवती, तिमीले गर्दा मैले धेरै ठुलो सुधार गर्न पाएँ, मेरो चित्तमा धेरै प्रकारको विकृतिहरू रहेछ, मैले 2 वर्ष साधना गरेँ गोकुलमा गएर र चित्तमा भएका ती विकारहरूलाई मैले बिस्तारै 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 सफा गरेँ। सबभन्दा पहिलो गुरु तिमी नै भयो, त्यस कारणले तिमीलाई धेरै धेरै धन्यवाद छ भनेर जब त्यहाँ शरणमा परे, पर्नासाथ माथिबाट गुरुले देखे, लुगा फेर्न लगाए र गुरुले लिएर गएर शङ्कराचार्यले ज्ञान दिएको प्रसङ्ग हामीले सुनेका छौँ। यस्तै कुरा यहाँ गरिएको छ। राजा जनकले ती शुकदेवलाई 7 दिनसम्म ढोकामा बिना ओछ्यानी, बिना बिछौना, बिना खाना, बिना पानी राखिदिए, तर उनमा विकार आएन। र 7 दिन फेरि खाना नदिएर भित्र कोठामा लगेर राखे, तैपनि विकार आएन। 7 दिन खुवाए टन्न मजासित, तैपनि विकार आएन। त्यसपछि गएर मात्रै ज्ञान दिए। यसको अर्थ के त भने त्यो तपाईँ हामी सबैलाई बताएको कुरा हो र हामी त्यत्तिकै अध्यात्म चिन्तक बन्न सक्दैनौँ, अध्यात्मको ज्ञान हामी गर्न सक्दैनौँ। हामीमा हाम्रो मनभित्र, मनमा, चित्तमा भएका विकृतिहरू हामीले हटाउने प्रयास गरेका छौँ कि छैनौँ? अर्थात् हामी जसरी पहिला रिसाउँथ्यौँ, रिसाउने बानी थियो, अहिले त्यो रिसाइ कम भएको छ कि छैन? पहिला हामी जति लोभ गर्थ्यौँ अर्काको वस्तु देखेर, त्यो लोभमा कमी आएको छ कि छैन? पहिला हामी हिंसा गर्न समेत तयार हुन्थ्यौँ, हिंसक बन्थ्यौँ, अहिले हामी त्यो हिंसादेखि वितृष्णित भएको छ कि छैनौँ? अर्थात् हामीलाई हिंसा मन पर्छ वा पर्दैन? हामी आमिषान्न भोजन गर्थ्यौँ, माछा मासु खुब खान खोज्थ्यौँ, जनावर मारेर गर्थ्यौँ भने त्यसमा कमी आएको छ कि छैन? र हाम्रो चित्त शोधन परिमार्जन भएको छ कि छैन? दया पलाएको छ कि छैन? निष्ठुरता त्यस्तै कायम छ कि अहिलेसम्म पनि त्यही छ, जुन बानी पहिला थियो त्यस्तै छ, त्यो कुरामा अलिकति परिवर्तन भएको छ कि छैन? यी सब कुराको अवलोकन अरूले गरिदिएर हुन्छ र आफै अवलोकन गर्नुपर्छ र आफूमा आएको सुधार ठिक हो, आइरहेको छ छैन, त्यो कुराको अनुभूति यदि आफैले गर्नु परेपछि म ठिक छु, मलाई ज्ञान आवश्यक छ, मलाई ज्ञान जरुरी छ भनेपछि सत्सङ्गतिमा जानु जरुरी हुन्छ र शास्त्रको अध्ययन गर्नु जरुरी हुन्छ र योग वासिष्ठ पढ्नको लागि त्यो व्यक्ति सक्षम हुन्छ, त्यो व्यक्ति सफल हुन्छ, अन्यथा अरू व्यक्ति सफल हुन सक्दैनन् भन्ने कुराको सन्देश यहाँ पहिलो सर्गमा चाहिँ यसरी विश्वामित्र र रामको संवादमा दिएको छ। अब आउनुहोस् दोस्रो सर्गमा के छ त? दोस्रो सर्गमा पनि राम र विश्वामित्र बीचकै संवाद हो यो। यसमा के भन्दैछन् भने तिमी पनि सुखदेव जस्तै छौ, परिमार्जित छौ, तिमी योग्य छौ, तिमी ज्ञान लिन तयार छौ। हे राम, म तिमीलाई एउटा सूत्र बताउँछु, तिमी मोक्ष चाहन्छौ। वासना तानवम रामो मोक्ष इत्युच्यते बुधै पदार्थ वासना दार्ढ्यम मन्द नित्य विधीयते। विश्वामित्रको उपदेश हो यो। वासना, तिमी यदि मोक्ष चाहन्छौ भने वासना अर्थात् कामना, इच्छा, आकांक्षा, तृष्णा, यसका अनेक पर्यायवाची शब्दहरू छन्, एउटै हो है। ती सबलाई बिस्तार बिस्तार कम गर्दै गर्दै जानुपर्छ। वासना तानम राम, हे राम, वासनालाई घटाउँदै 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 लैजाऊ। यसैलाई भन्छन् विद्वानहरू मोक्ष भनेर। मोक्षको बाटो भने यो हो होइन। पदार्थ वासना दार्ढ्यम, पदार्थहरू भनेको के? श्री सम्पत्तिहरू, घर, जग्गा, जमिन है, र अन्य लत्ता कपडा, सुन, गहना, यी सब पदार्थभित्र पर्छ। त्यो पदार्थमा चाहिँ तिम्रो इच्छा गयो भने यसलाई बन्धन, बन्धन किन त भने धन कमाउन गाह्रो, कमाइसकेपछि सुरक्षा गर्न झन् गाह्रो। सुरक्षा कसैले चोर्देला, कसैले लुट्देला, कसैले खाइदेला, त्यसै भन्ने प्रकारको चिन्ता बारम्बार उत्पन्न भइरहन्छ। त्यसैले पदार्थ चाहिँ बन्धनको कारक हो। पदार्थ छ, घरमा सम्पत्ति छ, यो छ भने व्यक्ति स्वतन्त्र हुँदैन, व्यक्ति त्यो बन्धनमा परिरहन्छ। त्यसकारणले पदार्थहरूप्रति वितृष्णा उत्पन्न हुँदै हुँदै जति तिमीलाई जीवनमा आवश्यक पर्छ, खानको लागि, लाउनको लागि, बस्नको लागि, बस त्योभन्दा बढीमा लालसा नगर्नु नै मोक्षको पहिलो खुड्किलो हो भनेर यसरी विश्वामित्रले जुन ज्ञान दिनुभयो त्यो ज्ञान सुरुवात गरिनु भएको छ यो सर्ग, दोस्रो सर्गबाट। बाँकी कुरामा फेरि अर्को भागमा प्रस्तुत गर्नेछु। अत्यन्त सुन्दर ज्ञानका प्रसङ्गहरू आउनेछ। यही सर्गमा वशिष्ठ ऋषिको प्रवेश भएको छ। वशिष्ठ ऋषिलाई विश्वामित्रले जिम्मा लाउनुहुन्छ र कसरी जिम्मा लाउनुहुन्छ र वशिष्ठ ऋषिले कसरी ज्ञान सुरुवात गर्नुहुन्छ, यो विषयमा अब अर्को भागदेखि म यहाँहरूलाई बताउनेछु। आउनुहोस्, योग वासिष्ठमा के छ भन्ने आजको जुन भाग यही समाप्त गर्दैछु र म विश्रान्ति लिँदैछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।